हेलो, मेरो फन्नी राजेश युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै आज पनि फेरि मेरो फन्नी भिडियोहरूको कलेक्सन लिएर हजुरहरू सामु आएको छु। मेरो भिडियोहरू के कस्तो लाग्दैछ हजुरहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नुहोला। हवस् त, धन्यवाद।
ए मेरो बुढी, ए मेरो भगवान।
हजुर।
हिजो त बजाउन दिइन, आज त बजाएरै सुत्ने हो।
बजाएको बजाइ हो, सधैँ बजाउने भए बाहिर गएर बजाउने, हल्ला गरेर सुत्न नदिने।
के गर्ने, मलाई गीत नसुने निदै लाग्दैन।
अब त्यो किनेर ल्याएको हाँसो मेरो होइन, मेरो आफ्नै व्यक्तिगत हाँसो हो। अहिले पनि म हाँसिदिन्छु।
त्यसै ट्वाट खान्छु म। देशको कन्डिसनले नै जड्या बनाउँछ मलाई के। खान्न भन्छु, मन लागेर खाएको कहाँ हो र?
ए दाइ। हजुर। चियाको कति? 10 रुपियाँ। अनि नचियाको नि।
होइन बुढो, 11 बजिसक्यो, निदाउनु भएको छैन, सन्चो भएन क्या हो?
यो झुलभित्र मच्छर र दिलभित्र केटी पसेपछि निद लाउँदो रहन्छ।
चुप लाएर उता फर्केर सुत।
उता फर्केर सुतेर याद नआउने भए पो।
रक्सीले मान्छेलाई बिस्तारै मार्छ भन्ने थाहा छैन?
मारोस् न त, कसलाई हतार छ मर्न, बिस्तारै मारोस्।
मान्छे त म साह्रै चलाख। आज मैले काठमाडौँको सार्वजनिक शौचालयवालालाई पनि उल्लु बनाइदिएँ। साला यसो बिहान हग्नु पर्यो भनेर गएको, साला दिशा गरेको 10, पिसा फेरेको 5 भनेर लेखेर छ। अनि त्यहाँबाट मैले पनि यसो यताउता हेरेर दिमाग लाएर दिशा पनि गरेँ, पिछा पनि गरेँ एकैचोटि। अनि त्यहाँबाट जम्मा 10 रुपियाँ दिएँ। नराम्ररी ठगियो आज त्यो।
साला 2 दिन दारू नहीं पियो तो लीवर से खुद आवाज आती है, मालिक ओ मालिक, जिंदा हो या चल बसे हो। साला।
हेर बिहान मेने कुकुरको मुत खाएर आएको।
खाना त गोर्खा स्ट्रङ खाएर आएको नि, के को कुकुर हो? स्ट्रङ खाएर आएको, अब लोलाक लुलुक पारिहाल्यो त, अब के गर्नु मैले?
थुक्क मेरो जुनी उधारो खाएरै मेरो जिन्दगी बित्ने भयो है। मेरो जिन्दगी टुनटुन उधारोको जिन्दगी टुनटुन। कति ठाउँमा उधारो खाएको छु मैले, यसो गर्नु पऱ्यो। 1 2 3 4 5 6, अबै अनगिन्ती पो रहेछ त।
हेर केटा हो, कोही केटीको याद आउँछ याद गर्नु, बढी याद आउँछ एसएमएस गर्नु, अझै बढी याद आउँछ फोन गर्नु, अझै बढी याद आउँछ भेट गर्नु, त्यो भन्दा नि बढी याद आउँछ बिहे गर्नु, त्यसपछि जिन्दगीमा याद आउँदैन। भात खान आएछ कुकुर साला भन्छ यार हामीलाई त यार।